राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पुगे भैरवामा। भैरवामा रवि लामिछानेलाई स्वागत गर्नेको भिड, प्रहरीलाई पर्यो हम्मे हम्मे। रवि लामिछानेलाई भैरवाको अदालतमा लैजाँदा देखियो यस्तो। नेकपाले भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्ने, कहाँ कहाँबाट निकाल्दैछ त जुलुस। प्रहरीबाट लुटेको पेस्तोल लुकाउँदाको गोल चक्कर, साथीको झोला राखिदिँदा कारावासको भास। टुकुचामा खोला फोहोरा पानी प्रशोधन केन्द्र निर्माण गरिँदै देशभर स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिउँ मन्त्री घिसिङ। भैरवा विमानस्थलमा हुस्सु काठमाडौँमै रोकिए रवि। जेनजी अगुवा पुरुषोत्तम यादव रासपा समानुपातिक उम्मेद्वारको आकांक्षीको सूचीमा विश्वासको मत लिँदै मुख्यमन्त्री यादव। आफ्नो हारबारे विष्णु रिमाल भन्छन्, यो न अस्वाभाविक हो न त चिन्ताको विषय। पार्टीभित्र स्वच्छ प्रतिस्पर्धा हुँदा हारजित भइहाल्छ। सरकारले जारी गर्न लागेको प्रतिनिधि सभा निर्वाचन अध्यादेशमा के छ? रवि आज छुट्ने प्रक्रिया पूरा गर्न भैरवा जाँदै गर्दा रोकिए काठमाडौँमै, हुस्सुले उड्न सकेन प्लेन। एमाले तेस्रो पटक अध्यक्ष बने केपी ओली, 4 उपाध्यक्ष सहित सचिवमा उनकै प्यानल विजय। विवेकशील साझाबाट रासपामा गएकाहरू समानुपातिक सूचीमा। काङ्ग्रेसको चुनौती र डाक्टर शेखरको संकल्प। स्पा र होटेलबाट 8 बालबालिकाको उद्धार, यौनजन्य कार्यमा लगाउने 5 जना पक्राउ। मानव बेचबिखन रोकथाम गर्न सरकार संवेदनशील छ, मन्त्री श्रेष्ठ। रासपाले समानुपातिक उम्मेद्वारको प्रारम्भिक सूचीमा परेकाहरूसँग छलफल र घर दैलो कार्यक्रम गर्दै। अख्तियार प्रमुख प्रेम कुमार राईलाई ज्यान मार्ने धम्की दिने इजिएन समूहका नाइके मनिलामा प्रहरी घेराबन्दीमा। एमालेबाट संविधान सभा सदस्य बनेकी राज्य लक्ष्मी गोल्छा रासपाको समानुपातिक सूचीमा अनिश्चितकालीन देखाउँदै इसिबीको ब्याजदर यथावत, भविष्यमा कडाईको संकेत। सुरेन्द्र पाण्डे भन्छन्, केन्द्रीय सदस्यमा मनोनित नगरियोस्, मैदानमै खटेर अगाडि बढ्छु। रवि लामिछाने कुन प्रक्रियाबाट थुनामुक्त भए त? यी हुन् रासपाका समानुपातिक उम्मेद्वारका व्यक्तिहरू। एमाले भन्यो, वास्तविक जेनजीलाई सरकारले झुक्क्यायो, संसद पुनर्स्थापना हुनुपर्दछ। समीक्षा रन्जु कान्ति शिखादेखि ज्वाला सङ्ग्रौलासम्म रासपाको समानुपातिक सूचीमा निर्वाचन प्रणाली अस्वाभाविक होइन, विष्णु रिमाल। काङ्ग्रेस निर्वाचनमा जान आतुर छ, शेखर कोइराला। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा समायोजन भएको विवेकशील साझा पार्टीकी तत्कालीन अध्यक्ष समीक्षा बास्कोटा र नेत्री रन्जु दर्शना रासपाको समानुपातिक सूचीमा परेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि रासपाले सार्वजनिक गरेको समानुपातिक संसदको प्रारम्भिक सूचीमा बास्कोटा र दर्शनाको नाम उनीहरूसँगै अरनिको पाँडे र बागमती प्रदेश कमिटीका बागमती कमिटीबाट सिफारिस भएको जनाइएको छ। बास्कोटा गत निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा चुनाव लडेकी थिइन् भने दर्शनाले 2074 को निर्वाचनमा काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएकी थिइन्। लुम्बिनीबाट कान्तिशिखा धिताल, सुदूरपश्चिमबाट ज्वाला सङ्ग्रौला टीका समानुपातिको सूचीमा सिफारिसमा परेका छन्। मध्य प्रदेशबाट जेनजी अभियन्ता पुरुषोत्तम यादव पनि रासपाको समानुपातिक सूचीमा परेका छन्। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरेर रासपाले समानुपातिको प्रारम्भिक सूची बनाएको छ, तर चुनाव हुने नहुने अनिश्चितता रहेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले फागुन 21 मा हुने निर्वाचन हुनै पर्ने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र मोरङ 6 अन्तर्गत सुन्दर चौरा नगरपालिका वडा नम्बर 4 का स्थानीय नेताहरूसँगको भेटघाट कार्यक्रममा बोल्दै कोइरालाले प्रजातन्त्रको जग निर्वाचन भएकाले काङ्ग्रेस पार्टी निर्वाचनमा जान आतुर रहेको बताएका छन्। संविधान बचाउने र मुलुकलाई संक्रमणबाट जोगाउने निर्वाचनले मात्र हो, कोइरालाले भनेका छन्। हामी त निर्वाचनको मिति कुरेर बसेका छौँ, तर सरकारको तयारी हेर्दा निर्वाचन हुनेमा आशंका समेत जन्मिएको छ। सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको उनको भनाइरहेको थियो। दलका केही नेतालाई काठमाडौँ बाहिर जान दिएको छैन, लुटिएका हतियार बाहिर छन्, कैदीहरू बाहिर छन्, यसबारेमा सरकारले के सोचेको छ, कोइरालाले प्रश्न गरेका छन्। कोइरालाले निर्वाचनका लागि जुट्न पनि पार्टी पंक्तिलाई निर्देशन गरेका छन्।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्न थालेको छ। भोलि भृकुटी मण्डपमा हुने एकता सन्देश सभामा सहभागी हुन पार्टी मातातका कमिटीलाई आह्वान गरेको नेता प्रकाश ज्वालाले बताएका छन्। सभालाई व्यवस्थित बनाउन मातातका कमिटीलाई संयमन तथा सहकार्य गर्न निर्देशन नेकपाले निर्देशन दिएको छ। बागमती प्रदेश समिति सम्पर्क संयमन प्रदेश समिति र उपत्यका विशेष प्रदेश समितिद्वारा संयुक्त रूपमा आयोजना गरिने सभामा मञ्च व्यवस्थापन, नेताहरूको स्वागत, सुरक्षा व्यवस्थापनका लागि स्वयंसेवक परिचालन गर्ने निर्णय गरिएको छ। सभालाई पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपालसहित पार्टीका शीर्ष नेताहरूले सम्बोधन गर्ने तयारी भएको छ। नेता हिमाल शर्माले बागमती स्तरीय एकता सन्देश सभाका लागि काठमाडौँ उपत्यकाबाट व्यापक जनसहभागिता सुनिश्चित गरिएको बताएका छन्। उनका अनुसार काठमाडौँको पश्चिम भेग अन्तर्गत नागार्जुन, चन्द्रगिरी, किर्तिपुर र दक्षिणकाली नगरपालिका क्षेत्र नम्बर 8, 9 र 10 बाट आउने जनसमुदाय, चितवन र धादिङबाट नागढुङ्गा नाका हुँदै आउने सहभागी तथा मकवानपुरबाट बल्खु हुँदै आउने जनसमुदाय बिहान 11 बजे सुन्धारामा जम्मा हुनेछन्। ललितपुरबाट कुपन्डोलमा भेला भई थापाथली र त्रिपुरेश्वर हुँदै आउने जुलुस पनि केही समयमा सुन्धारा पुग्ने र त्यसपछि रत्नपार्क विद्युत प्राधिकरण हुँदै भृकुटी मण्डप अगाडि बढ्ने उनले बताएका छन्। त्यसैगरी काठमाडौँको उत्तरी भेग ताकेश्वर, टोखा महानगर क्षेत्र नम्बर 5, 6 र 7 तथा नुवाकोट र रसुवाबाट आउने जनसमुदाय बिहान 11 बजे रत्न पार्कमा जम्मा भई बागबजार पुतली सडक र पद्मोदय मोड हुँदै भृकुटी मण्डप जानेछन्। बुढा नीलकण्ठ, गोकर्णेश्वर, कागेश्वरी, मनोहरा र महानगर क्षेत्र 3, 4 र 5 बाट आउने सहभागीहरू दिल्ली बजार चारखालमा बिहान 11 बजे भेला भई शान्ति बाटिकाबाट आउने जुलुससँग मिसिएर पुतली सडक हुँदै भृकुटी मण्डपतर्फ लाग्ने शर्माले बताएका छन्। काठमाडौँ महानगरपालिका क्षेत्र नम्बर 1 र 2 तथा भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, दोलखा, सिन्धुली र रामेछापबाट कोटेश्वर हुँदै आउने जनसमुदाय बबर महलमा बिहान 11 बजे जम्मा भई भद्रकाली चोकबाट भृकुटी मण्डप जाने भएका छन्। त्यस्तै रूपन्देही भैरवा विमानस्थलमा हुस्सु लागेर विमान आउन नसक्दा रासपाका सभापति रवि लामिछाने काठमाडौँमै रोकिएका छन्। बिहान 8:30 बजे नै त्रिभुवन विमानस्थल पुगेका लामिछाने भैरवा विमानस्थल नखुलेका कारणले काठमाडौँमा रोकिएका हुन्। फर्स्ट फ्लाइटमै रूपन्देही ल्याउने तयारी भए पनि विमानस्थलमा हुस्सु लागेका कारणले ढिलाइ भएको लामिछानेका स्वकीय सचिव अविनाश आचार्यले रातो पार्टीलाई बताएका छन्। उनले भने विमानस्थल खुलेपछि आउनुहुन्छ, त्यसपछि जिल्ला अदालत उपस्थित हुनुहुन्छ। विमानस्थल खुल्न अझै समय लाग्न सक्ने रूपन्देहीका प्रहरी प्रमुख प्रदीप बहादुर छेत्रीले बताएका छन्। उनले भने भिजिबिलिटी अहिले निकै कम छ, अब घाम लागेपछि मात्रै खुल्छ। सामान्यतया भिजिबिलिटी 1800 हुनुपर्ने भए पनि अहिले जम्मा 300-400 मात्र रहेको बताएका छन्। उच्च अदालत बुटोलले हिजो लामिछानेलाई बैंक ग्यारेन्टीमा छान्ने आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालका अनुसार लामिछानेले आज निवेदन दिनेछन्। त्यसपछि जम्मा भएको 2 करोड 74 लाख रकम बैंक प्रतिनिधिले बुझ्ने र रविलाई कागज गराएर छाडिने अर्यालले रातो पार्टीलाई बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने धरोटीमा छुट्ने भएपछि नेता कार्यकर्ताहरूले खुसियाली मनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अब निर्वाचन लड्न पाउने भएका छन्। व्यापारी घराना गोल्छा आई अर्गनाइजेसनकी सदस्य राज्यलक्ष्मी गोल्छा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक तर्फको सम्भावित उम्मेद्वारको प्रारम्भिक सूचीमा परेका छन्। रासपाले सार्वजनिक गरेको कोशी प्रदेशको समानुपातिक उम्मेद्वारको प्रारम्भिक सूचीमा गोल्छा समेटिएकी हुन्। रासपाले उम्मेद्वार बन्न इच्छुक व्यक्त गर्नेलाई लागि आह्वान गरेको अनुसार उक्त सूचीमा संविधान सभा सदस्य समेत रहेकी गोल्छाको नाम कोशी प्रदेशबाट मधेस कोटामा समेटिएको छ। रासपाले प्रारम्भिक सूचीमा समेटिएको उम्मेद्वारसँग छलफल गर्नका लागि शनिबार समय छुट्याएको छ। अहिले रासपा समानुपातिक सूचीमा समेटिएकी गोल्छा दोस्रो संविधान सभा चुनावमा नेकपा एमालेको समानुपातिक कोटामा सांसद बनेकी थिइन्। ठूलो रकम चन्दा दिएकै आधारमा सांसद बनाएको भन्दै एमालेमा चर्को आलोचना भएको थियो। नेकपा एमाले केपी ओली प्रधानमन्त्री उम्मेद्वार बन्दा मतदान गर्न नआएको भन्दै सांसद पदबाट राजीनामा माग्न निर्देशन गरेको पनि उनले त्यसलाई अस्वीकार गरेकी थिइन्। 2072 कार्तिक 1 गते बसेको एमाले स्थायी कमिटिले राज्य लक्ष्मीलाई राजीनामा दिन निर्देशन दिएको थियो। राज्यलक्ष्मी व्यापारी घराना महेन्द्र कुमार गोल्छाकी श्रीमती रहेकी छन्। त्यस्तै रिहाईको प्रक्रिया पूरा गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने काठमाडौँबाट रूपन्देही उडेका छन्। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा काठमाडौँको जेलमा रहेका लामिछानेलाई उच्च अदालतमा सशर्त रिहा गर्न आदेश दिएपछि उनी बिहान हवाईजहाज मार्फत रूपन्देही गएका हुन्। रविसँगै रासपाका केही नेताहरू पनि रूपन्देही गएका छन्। रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा मुछिएका रवि 8 महिनादेखि थुनामा छन्। उनले बिगो बराबरको रकम धरोटी राखेर रिहा हुन पाउनुपर्ने माग गरेका थिए। सो माग बमोजिम उच्च अदालत तुलसीपुरको बुटोल इजलासका न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले रविलाई 2 करोड 68 लाख रुपियाँ जमानत बापत राख्न र त्यो राखेमा थुनामुक्त गर्न बिहिबार आदेश दिएको थियो। त्यो बापत उच्च अदालतले थप 1 करोड रुपियाँ धरौटी राख्न समेत आदेश दिएको छ। बिहिबार कार्यालय समय सकाइसकेकाले शुक्रबार मात्रै उनको रिहाईको प्रक्रिया सुरु हुनेछ। त्यसका लागि रवि लामिछाने आज काठमाडौँ रूपन्देही गएका छन्। उनलाई भैरवा कारागारबाट काठमाडौँमा सारिएको थियो।
त्यस्तै संघीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सरदा श्रेष्ठले मानव बेचबिखान गम्भीर अपराध भएकाले त्यसको रोकथाम गर्न सरकार संवेदनशील रहेको बताएका छन्। मन्त्रालय र माइती नेपालद्वारा विराटनगरमा आयोजित दुई दिने नेपाल भारत सीमा क्षेत्रमा मानव बेचबिखान तथा शोषणको चुनौती विषयक गोष्ठीको बिहिबार साँझ उद्घाटन गर्दै उनले दुई देशबीच आपसी संयमन कायम गरी यस्तो जघन्य अपराधलाई रोकथाम गर्न सरकारवाला भएका निकायले सक्रियता बढाउनु पर्नेमा जोड दिएका छन्। मन्त्री श्रेष्ठले मन्त्रालयले बेचबिखान भएकालाई तत्काल उद्धार र संरक्षणका लागि योजनाबद्ध काम गर्ने प्रतिबद्धता जनाए पनि उनले महिला बेचबिखान रोकथामका लागि तत्काल कार्यविधि बनाउने र त्यसलाई कार्यान्वयनमा लैजाने जानकारी दिएका छन्। माइती नेपालका अध्यक्ष अनुराधा कोइरालाले संस्थाले विगत 30 वर्षदेखि मानव बेचबिखान विरुद्ध काम गर्नुका साथै जनचेतना जगाउने, उद्धार र पुनर्स्थापनाको सहजीकरण गर्दै आएको जानकारी दिइन अहिले पनि किशोरीहरू अशिक्षा, बेरोजगारी र विभिन्न प्रलोभनमा पनि बेचबिखानमा परिरहेको बताइएको छ। केपी शर्मा ओलीको राजनीतिक ह्याट्रिक शब्द प्रयोग हुन संयोग होइन। पार्टीभित्रको निर्णायक पकड, सत्ता समीकरणमा बारम्बार पुनरागमन, आन्तरिक बाह्य चुनौतीलाई परास्त गर्दै फेरि केन्द्रमा फर्किने क्षमता, यी सबैले ओलीलाई नेपाली राजनीतिमा अद्वितीय बनाएको छ। तर त्यही ह्याट्रिक विजयसँगै एउटा गम्भीर प्रश्न उभिन्छ, ओलीको यतिखेरको बेजोडको विजय अन्तत एमालेको लागि नाफा हो कि दीर्घकालीन घाटा? जेनजी आन्दोलनलाई प्रतिक्रान्ति भनेर भाष्य सिर्जना गरिरहेका केपी शर्मा ओलीको ह्याट्रिक जितले नेकपा एमालेलाई के गर्ला त? व्यक्तिगत सफलताको कथा मात्र सतही विश्लेषण हुन्छ। उनलाई एमाले पंक्तिले लगाएको लालमोहरभित्र महाधिवेशन प्रतिनिधिमा डीएनए चेक गरेर ल्याइएका व्यक्तिहरूको कथा छ। महाधिवेशन प्रतिनिधि चयनमै ओली विजयको कथा लेखिएको मात्र थिएन, जेनजी आन्दोलनलाई लुटेरा बनाउने भाष्य पनि लेखिएको थियो। सोही स्क्रिप्टमा भएको यो विजय एमालेको संगठनात्मक स्वरूप, वैचारिक दिशा र भविष्यको नेतृत्व संरचनासँग गहिरो रूपमा गाँसिएको छ। एमाले पंक्तिभित्र प्रत्येक पटक ओली बलियो बन्दै पार्टी एकीकृत देखिन्छ, निर्णय छिटो हुने, कार्यकर्ता तहमा कडा र निर्णायक नेतृत्वको अनुभूति हुन्छ भन्ने भाष्य छ। त्यस अर्थमा ओलीको विजय तत्कालीन रूपमा एमाले नाफा नै हो भन्न सकिन्छ। यसले अन्य लड्छ, शक्ति केन्द्र स्पष्ट हुन्छ र पार्टी सिन्डिलिप्ट देखिन्छ। अझ हाल सरकारले समयमा चुनाव गराउन सकेन वा संसद पुनर्स्थापना भयो भने त त्यसको नाफा ओलीलाई ज्यादै नै हुनेछ। तर राजनीति केवल तत्कालीन स्थिरताको खेल होइन, यो समयसँगै बदलिने जनअपेक्षा, संस्थागत विश्वास र नेतृत्व विकासको दीर्घकालीन प्रक्रिया हो। यही बिन्दुमा आएर ओलीले ह्याट्रिक विजय जटिल बन्न सक्छ। ओली शैली मूलतः व्यक्ति केन्द्रित छ। निर्णय, संवाद र सङ्घर्ष सबै उनको वरिपरि घुम्छ, अहंकारमा परिणत हुने गर्छ। यसले पार्टीलाई छोटो अवधिमा वा छोटो रूपमा मजबुत देखिए पनि दीर्घकालीन तथा सारमा अवस्थालाई कमजोर बनाउने जोखिम बोकेको छ। एमाले एक समय सामूहिक नेतृत्व, वैचारिक बहस र संगठनात्मक सन्तुलनका लागि चिनिन्थ्यो। मदन भण्डारी पछि विकसित भएको एमाले सांस्कृतिक बहस केन्द्रित थियो। फरक मत पार्टीभित्रै समेटिन्थ्यो, तर ओलीको ह्याट्रिकसँगै यो संस्कृति क्रमशः सङ्कुचित बन्दै गएको देखिन्छ। असहमति आज वैचारिक मतभेदभन्दा निष्ठा परीक्षण भन्ने विषय बन्दै गएको छ। फरक आवाज त मौन हुन्छ कि किराना ढकेलिन्छ। यसले पार्टीभित्र वैचारिक नवीकरणको ढोका साँगुरो बनाएको छ। ओलीको ह्याट्रिक विजयले सबैभन्दा ठूलो प्रश्न उत्तराधिकारको क्षेत्रमा खडा गरेको छ। एमाले भित्र दोस्रो पुस्ताका नेतृत्व स्पष्ट रूपमा स्थापित हुन सकेको छैन। सम्भावनायुक्त नेताहरू या त ओलीको छायामा सीमित छन् या त राजनीतिक रूपमा निष्क्रिय बन्न बाध्य छन्। यसले पार्टीलाई वर्तमान बलियो देखाए पनि भविष्य अनिश्चित बनाएको छ। ओलीपछि एमाले कसको नेतृत्वमा जाने भन्ने प्रश्न अनुत्तरित छ। यो अनुत्तरित प्रश्न दीर्घकालीन घाटाको संकेत हुन सक्छ। सत्ताको राजनीतिमा ओलीको ह्याट्रिक झन विरोधाभासी देखिन्छ। राष्ट्रिय स्थिरता र बलियो राज्यको भाष्यले उनले आफ्नो पार्टीभित्रको समर्थन आधारलाई मजबुत बनाएका छन्, तर शासनकालमा संसद, न्यायालय, संवैधानिक निकाय र सञ्चार माध्यमसँगको टकरावले संस्थागत विश्वासमा दरार परेको अनुभव पनि देखिएको छ। यसले एमालेको कट्टर आधारलाई थप संगठित गरे पनि मध्यमवर्गीय र तटस्थ मतदातालाई दूरी बढाउने जोखिम बढाएको छ। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने धरोटीमा छुट्ने आदेशसँगै उनकी पत्नी निकिता पौडेलले नखाएको विष लागेको बताएका छन्। रवि लामिछाने राजनीतिमा लागेका कारणले योजनाबद्ध प्रतिशोध साधिएको निकिताको आरोप छ। राजसपाप्रति बढ्दो जनविश्वासलाई कमजोर बनाउन र व्यक्तिगत दुःख दिने उद्देश्यले राज्य संयन्त्र लागेको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, बढ्दो जनविश्वास कमजोर बनाउन र व्यक्तिगत दुःख हैरानी दिन लेखिएको कथाको एक अध्याय आजको आदेशसँगै सकिएको छ। यो बीचमा हामीले के भोगेनौँ? उसले काल कोठरी भोग्यो र मैले उसको अनुपस्थितिमा गहिरो रिक्तता भोगे। रवि हिरासतमा रहँदा सामान्य मानिसले यो तहको पीडा खेप्न नसक्ने बताउँदै अदालतको आदेशलाई न्यायको रूपमा व्याख्या गर्दै आफूहरू न्यायिक बाटोबाट हिँड्ने विश्वास समेत व्यक्त गरेकी छन्।